भन्दाखेरि हाम्रो भूमिका पनि छ। हाम्रो भूमिका कहाँनिर छ भन्दाखेरि हामीले हिजो 48 सालभन्दा अगाडि पहिला के गर्यो, के अरे उसको भण्डाफोरको पोलिसी ल्यायो, त्यो बेला पनि जनतामा गयो। अनि ग्रामीण सङ्घर्षको पोलिसी ल्यायो, त्यो बेला पनि जनतामा गयो। जनयुद्धको बेलामा त हामी हर घडी जनतामा थियौँ, पोलिटिकल कुराहरू बुझाउँथ्यौँ, कार्यकर्ताहरूलाई मात्रै परिचालन नगरेर नेताहरू पनि जनताको बिचमा जान्थ्यो, देश यता जाँदैछ भनेर भन्थ्यो। तर अब शान्ति प्रक्रिया भइसकेपछि हामी स्वाट्टै जनताबाट कटेर अरू पार्टी जस्तो हुन आइपुग्यौँ। त्यसपछि के कस्तो अवस्था पुग्यो भने पार्टीभित्र पनि एकले अर्कोलाई चाहिँ अब माओवादीको के दोष हो भन्ने कुरो कसैले थाहै थिएन, होइन? अथवा प्रायोजित खालका दोषहरू दिए, प्रचण्डले वैद्यलाई गाली गर्ने, वैद्यले प्रचण्डलाई गाली गर्ने खालको अवस्था बन्यो। अब बाबुराम भट्टराईले त बुढी गण्डकीमा 9 अरब खायो भन्नेसम्म आरोप लाउन थाल्नु, पछि होइन भन्न पनि आउनुभयो। यो सबै गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि फेरि पार्टी विभाजन भयो। त्यसपछि कहिले एमालेसँग मिलेको जस्तो, कहिले काङ्ग्रेससँग मिलेको जस्तो गर्दाखेरि हामीले हाम्रो एजेन्डा छुट्टै छ, हामीले गर्न खोजेको छुट्टै हो भन्ने कुरो दिन खोज्दा खोज्दै पनि, जस्तै 18 महिनाको सरकार अथवा अरू बेला दिन खोज्दा खोज्दै पनि आम भाष्य के स्थापित भयो भने काङ्ग्रेस माओवादी एमाले एउटै हो भन्ने खालको भाष्य स्थापित भयो। यसमा हाम्रो पनि त्रुटि छ। त्यही भएर हामीले भनेका छौँ, हामीले जनताको बिचमा आत्मालोचना गरेर हामीले यहाँ यहाँ त्रुटि गऱ्यौँ, आत्मालोचना गरेर त्यसपछि चाहिँ जनताको बिचमा फेरि जाने कुरा जुन अभियान हामीले सुरु गरेका थियौँ त्यसले नयाँ एउटा उभार त ल्याउन खोज्दै थियो, तर हाम्रो ढिलो भएको थियो कि अलिकति।
अलि।